नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो बहसको आजको यो विशेष अङ्कमा विशेष विषयमा विशेष व्यक्तिसँग संवाद गर्दैछौँ। देशको पछिल्लो राजनीति वास्तवमा भन्ने हो भने अत्यन्तै जटिल मोडमा पुगेको देखिन्छ, चाहे आन्तरिक राजनीति होस् चाहे बाह्य राजनीति होस्। र आन्तरिक राजनीतिमा पनि देखिएका विभिन्न किसिमका बाछिटाले अत्यन्तै खतरनाक स्थितिको सङ्केत गरिराखेको छ। अदालतबाट एकै दिन काङ्ग्रेस र एमालेका दुईजना नेताहरू सफाई पाउँछन्, बालकृष्ण खाँड छुट्छन् अनि कोइरी चाहिँ सफाई पाउँछन्, एमालेका सांसद लक्ष्मी महतो कोइरी। त्यति मात्रै होइन, एनसेलको प्रकरणले अत्यन्तै अस्तव्यस्त भइरहेको र राजनीतिक नेतृत्व नै असुरक्षित भइरहेको बेलामा देशको राजनीतिमा देखिएका विभिन्न किसिमका जटिलताका माझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धनकुटाको एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा मुक्का खान पुग्छन्। नेतृत्वमाथि यति धेरै आलोचना र यति धेरै आक्रोश बढेको छ जनतामा। अब व्यक्तिमा आक्रमण हुन थालेपछि, नेतामा आक्रमण हुन थालेपछि देशको राजनीति साँच्चीकै खतरनाक मोडमा पुगेको आभासहरू देखिन थालेका छन्, भेटिन थालेका छन्। यसले के सङ्केत गरिरहेछ? आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता एवं विश्लेषक हरिप्रसाद कटेलसँग यी सम्पूर्ण कुरामा केन्द्रित भएर यसका उत्तरहरू खोज्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं विश्लेषक हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् उमेशजी, धन्यवाद।
यहाँका सामाजिक सञ्जालमा निरन्तर लेखिने स्ट्याटस, यहाँले बोल्ने कुराहरू, यहाँ जस्तै अरू मान्छेले बोल्ने कुराहरू र सर्वसाधारणका कुराहरू, त्यसपछि राजनीतिक नेतृत्वका कुराहरूलाई एक ठाउँमा मिसाएर हेर्ने हो भने बडो खतरनाक उत्तर भेटिन्छ।
हजुर हजुर
राजनीतिक दलका नेताहरू र राजनीतिक दलहरू हामी नै यो देशका राज्य हौँ, हामी नै यो देशका मालिक हौँ भनेर हिँडिराखेका छन्, तर त्यो सुन्ने तयारीमा जनता छैनन्। सार्वजनिक कार्यक्रममै शीर्ष नेतृत्वमाथि मुक्का प्रहार हुन थाल्यो। शीर्ष नेतृत्वका लेनदेन र अपराधका अडियो भिडियोहरू सार्वजनिक हुन थाले। जनता यो स्वीकार्न तयार छैनन्।
हजुर
तर फेरि जनताले भने जस्तो पनि छैन, जनताको हातमा केही पनि छैन। विदेशिनु सिवाय, पुरपुरामा हात लाउनु सिवाय र भोकै बस्नु सिवाय अर्को उपाय पनि छैन। अब यस्तो खतरनाक स्थितिका माझ यहाँहरू बोलिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। अब के त सर निकास? उनीहरूले सत्ता चाहिँ छेपाराले काठ समाए जस्तो समाइरहेछन्, हामीले ल्याएको परिवर्तन भनेर।
हजुर
अर्कोतिर जनताहरू भोक भोकै र आक्रोशित अवस्थामा छन्, नेताहरू कुटिन थाले, नेताहरूका लेनदेन र आपराधिक भिडियो अडियोहरू सार्वजनिक हुन थाले। यो बिचमा निकासको बाटो के छ त? मैले यहाँबाट सुरुवात गरेँ।
हस् उमेशजी, यसमा तपाईँले यो अलिकति लामो प्रश्न भयो र यो प्रश्न मैले बुझेअनुसार यहाँ तीनवटा सन्दर्भहरू छ। एउटा राजनीतिक दलका नेताहरूमाथि जनताबाट भएको सुरक्षा थ्रेट आक्रमणको एउटा विषयवस्तु, अर्को जताततै तमाम भ्रष्टाचार अपराधका घटनाहरू त्यो विविध उसबाट चाहिँ प्रकट हुन थाले, विविध रूपमा प्रकट हुन थाले, अब अडियो भिडियो नै आउन थाल्यो।
सुरक्षा थ्रेट बढ्न थाल्यो, अडियो भिडियो नै आउन थाले,
र अब यस्तो भइसके पछाडि आम नेपाली नागरिक चाहिँ फेरि विवश भएर कि त विदेश जान, सरले सोधेको प्रश्नमा कि त विदेश जान बाध्य छ,
कि देश छोड्न बाध्य छ कि यो स्वीकार्न बाध्य छ?
स्वीकार्न बाध्य छ। र यो सबै चिजवस्तुबाट निकास कसरी पाउने भन्ने तपाईँको छ।
के हो त निकास?
म त्यो यो नेताहरूसँगको नेताहरूको मैले केस्रा केस्रा गरेर नेताहरूमाथि भएको आक्रमणको सम्बन्धमा हिजो शङ्कर पोखरेलको एउटा मैले फेसबुक स्ट्याटस हेरेको थिएँ।
यसलाई केस्रा केस्रा गरेर
एउटा जँड्याले जाँड खाएर आएर त्यसको मातमा होइन, त्यो इन्टोक्सिकेटेड दिमागले चाहिँ हाम्रो आदरणीय श्रद्धेय ढोगनीय पूजनीय नेतामाथि आक्रमण गर्यो भन्ने रहेछ। मैले त्यहाँ रिएक्ट चाहिँ मैले पनि गरेको थिएँ त्यसमा, र म यहीँबाट सुरुवात गरौँ। र उहाँलाई चाहिँ यो नैतिक हो, यसरी कोही व्यक्तिमाथि आक्रमण गर्ने, कुट्ने, पिट्ने त्यो कुरा ठिक होइन भनेर म चाहिँ नागरिकको हैसियतबाट भन्छु। तर शङ्कर पोखरेललाई, खड्गप्रसाद ओलीलाई, ईश्वर पोखरेललाई वा एमाले पार्टीमा लागेको कुनै पनि व्यक्तिलाई यो भन्ने अधिकार हुँदैन। फेरि किन अधिकार हुँदैन भने उहाँहरू त कुटेर होइन काटेर आउनुभएको हो नि त, होइन? उहाँहरू चाहिँ मान्छे काटेर आउनु, नियत्ता मान्छेहरूलाई, निर्दोष मान्छेहरूलाई उहाँहरूले चाहिँ ज्यान मारेर आउनुभएको। झापा विद्रोह भन्नुहुन्थ्यो, त्यो त्यसलाई चाहिँ म झापा मानव हत्या भनेर भन्छु, नरसंहार भनेर भन्छु।
झापा नरसंहार भन्नु
भने त्यो मान्छे काटेर आए पछाडि यिनीहरूले त्यो मान्छे काटे बापत हामीले देशमा यो प्रगति गऱ्यौँ भनेर कि देखाउनु पर्थ्यो जनताहरूलाई।
त्यो केही नदेखाएको कारणले गर्दाखेरि हामीमाथि आक्रमण भयो, जडाले भयो, यसले गर्यो भनेर उहाँहरूले भन्ने नैतिक आधार छैन। मैले चाहिँ पाउँछु फेरि, किनभने मैले कसैलाई काटेको छैन, कसैलाई मारेको छैन, म एउटा नागरिक हैसियत त मैले त्यसको प्रतिकार गर्न पाउँछु। अब यो हो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यो नागरिकहरूको एक प्रकारको आक्रोश हो। त्यो आक्रोश सहनै नसक्ने, इन्टलरेबल भइसके पछाडि, त्यो सहनै नसक्ने स्थिति भइसके पछाडि नागरिकहरूबाट योभन्दा अगाडि पनि अरू नेताहरूमाथि पनि आक्रमण भएको थियो र खड्गप्रसाद ओलीमाथि पनि यो आफैमा त्यसरी नागरिकहरूको एउटा आक्रोश व्यक्त भएको हो र सुरक्षा थ्रेट बढेको हो। र म फेरि यसलाई दोहोऱ्याउँ, उहाँहरूलाई यसको प्रतिकार गर्ने नैतिक आधार चाहिँ छैन। कि जनतालाई सन्तुष्ट गराउनु पर्यो? हामीले मान्छे मारेर काटेर ल्याएको व्यवस्थाबाट भएको प्रगति उपलब्धि यो यो गऱ्यौँ हामीले, तिमीहरूलाई, त्यसैले हामीमाथि किन आक्रमण गर्छौ भनेर भन्न सक्नु पर्यो। होइन भनेदेखि त्यो सहन बुझाउन उहाँहरू तयार हुनुपर्छ। एक अर्को कुरा अहिले सरले भनेको यो अपराधका, भ्रष्टाचारका, अनियमितताका यी विभिन्न काण्डका विविध रूपमा चाहिँ अब चिजवस्तुहरू बाहिर प्रकट भएर आइरहेका छन् होइन। यसको सम्बन्धमा के भनौँ म भन्दाखेरि मैले योभन्दा अगाडि अर्को मिडियामा पनि भनिसकेको छु, यस्ता काण्ड, यस्ता घटना चाहिँ तपाईँको यो सनी लियोनलाई तिम्रो भिडियो बाहिर ल्याइदिउँ भनेर भन्यो भनेदेखि उसलाई के मतलब छ होइन? लाज पचिसकेको छ नि त होइन? तिम्रो नङ्गा तस्बिर बाहिर ल्याइदिउँ भन्यो भनेदेखि लाज पचिसकेको छ। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूलाई जसरी सन्नी लियोनको भिडियो बाहिर आउँदाखेरि सन्नी लियोनलाई केही फरक पर्दैन, यी नेताहरूलाई पनि केही पनि फरक पर्दैन।
भने त्यस्ता किसिमका तल्लो स्तरका तस्बिर भिडियोहरू सार्वजनिक भए पनि उनीहरूलाई मतलब छैन कि लाज पचेका भएर हो।
त्यो त्यति थेत्तर हो, त्यो केही फरक पर्दैन, होइन भनिदिन्छन्, होइन भनिदिन्छ। लाज पुरै पचेन त सर। एउटा कुरा कसरी भनेदेखि नि, अब यहाँ अहिले मैले अस्ति एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि एकजना माओवादीका यही बागमती प्रदेशका ठुला नेता अरे मसँग ल्याउनु भएको थियो पत्रकारले। उहाँले मलाई के सोध्दै हुनुहुन्थ्यो भने, उहाँले सोधेको मैले सबै भ्रष्टाचार गर्ने तिन दलका नेता हुन् भन्ने, अनि प्रमाण देखाउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई के भन्ने भन्दाखेरि प्रचण्डको 64 अर्थात् 63 सालको सम्पत्ति हेर्नुहोस्, अनि त्यसपछि अहिलेको सम्पत्ति हेर्नुहोस्, जनार्दनको 63 सालको सम्पत्ति हेर्नुहोस्, अनि अहिलेको सम्पत्ति हेर्नुहोस्। वा हरेक नेताहरूको, माओवादी पार्टीका हरेक नेताहरूको सम्पत्ति आजभन्दा 18 वर्ष अगाडिको सम्पत्ति हेर्नुहोस् र भर्खरै रिटायर भएका उपराष्ट्रपति पदबाट चाहिँ रिटायर भएका नन्दकिशोर पुनको सम्पत्ति 35 करोडको त घर जग्गा मात्रै छ, देख्नु भएको छैन नि, हेर्नुहोस् म पुऱ्याइदिन्छु तपाईँलाई देखाउन भन्दै हो। अहिले मैले भनेको चाहिँ तपाईँलाई के हो भन्दाखेरि यी हिजो आफ्नो पैसाले एक छाक पनि खाना खान नसक्ने मान्छेहरू, कसैको घरमा इभन खड्गप्रसाद ओली त कसैको घरमा गोठालो बसेको हुन् भनेर तथ्य प्रमाणित छ त्यो, कसैको घरमा नोकर चाकरको रूपमा बसेको मान्छे अहिले अरबपति खरबपति भयो होइन। अनि हिजो मैले भने माओवादी नेताहरू अब तिनी नन्दकिशोर पुन उसबाट रोल्पाबाट काठमाडौँ आउँदाखेरि 7वटा गाडी चढेर आउनुपर्ने कहानी त तिनले बताएका छन् होइन। भनेको एउटै गाडी चढ्दाखेरि पैसा तिर्नु पर्यो, अब 7वटा गाडी चढेपछि त्यहाँबाट त्यहाँसम्म पुग्ने, त्यहाँबाट त्यहाँसम्म पुग्ने गर्दै गर्दै काठमाडौँ आउने दुर्दशा थियो। ती मान्छेको अहिलेसँग अरबौँको सम्पत्ति छ। कहिले कति समयभित्रमा भन्दाखेरि 17-18 वर्षको समयावधिमा त्यति सम्पत्ति आर्जन गरे भनौँ न।
64देखि यता भनौँ न।
भनेपछि अब फेरि मैले उहाँलाई प्रश्न गरिदिएँ, ती नेतालाई प्रश्न गरिदिएँ, ल ठिक छ, उहाँहरूले भ्रष्टाचार गरेको होइन, त्यो सम्पत्ति कतैबाट आएको हो भने कहाँबाट आएको, उहाँको उद्योग देखाइदिनुहोस्, उहाँहरूले के पसल गर्नुहुन्थ्यो, उहाँहरूले के व्यापार गर्नुहुन्थ्यो, उहाँहरू वा कता जागिर खानुहुन्थ्यो, कहाँबाट आयो त त्यो सम्पत्ति? त्यो त उत्तर छैन। त्यसैले यो चाहिँ तपाईँको लोकप्रिय यो टेलिभिजन मार्फत आम यो काङ्ग्रेस, एमाले र माओवादीमा लागेका कार्यकर्ताहरूलाई पनि हाम्रा नेताले यो भ्रष्टाचार गरेको होइन होला भन्ने लाग्यो भनेदेखि दुईटा कुरा हेरिदिनुहोस्, भ्रष्टाचार गरेको हो कि होइन, 15-20 वर्ष अगाडिको उहाँको आर्थिक हैसियत स्टाटस हेर्नुहोस्, अनि त्यस पछाडि त्यो सम्पत्ति कहीँ कतैबाट आएको हो, जेन्युन स्रोतबाट आएको हो भन्ने लाग्छ भनेदेखि स्रोत खोज्नुहोस् कहाँ भेटिँदो रहेछ। त्यसैले भ्रष्टाचारको प्रमाण अन्त कहीँ पनि दिनु पर्दैन। अब यसमा अहिले मैले तपाईँलाई जोडेको चाहिँ सन्नी लियोनसँग जोडेको के हो भन्दाखेरि तपाईँको 64 सालमा मैले भने नि तपाईँलाई एक जोर चप्पल किन्न नसक्ने मान्छेको अहिले अरबौँको सम्पत्ति यो काठमाडौँ भ्यालीभित्र देखिसकेपछि सन्नी लियोन भन त त्यो अब कहाँबाट छोप्नु भनेको के?
अब तपाईँले यो भनेको प्रसङ्गमा एउटा प्रसङ्ग जोडिदियो, जस्तो यहाँले प्रचण्ड र माओवादी नेतृत्वको 14-15 वर्षको अवधिमा यत्रो यो सम्पत्ति कहाँबाट आयो, यो स्रोत चाहियो भनेर यहाँले भन्नुभयो।
हजुर
स्रोत उहाँहरूले खुलाउन सके त त्यो स्वागतयोग्य नै छ। अब अलिकति नेपाली काङ्ग्रेस र एमालेमा नि फर्क्यौँ न त।
हजुर
काङ्ग्रेसका सभापति शेरबहादुर देउबा 46को परिवर्तनपछि 48देखि निरन्तर लगभग सत्तामा छन्, पार्टीको सत्तामा पनि छन्, देशको सत्तामा पनि छन्।
हजुर
उनको डडेलधुराबाट काठमाडौँ आउँदाको हैसियत सबैलाई थाहा छ। आज उनको डडेलधुराको त्यो रुवा खोलाको घर खण्डहर जस्तै छ। खड्ग ओलीको तेह्रथुमको आठराईमा उनको घर आज हामी कहिलेकाहीँ तस्बिरमा देख्छौँ, उनको श्रीमान र श्रीमती त्यो बाहिर बसेको, जहाँ पाहुना जाँदा सुत्ने ठाउँ पनि छैन खड्गौलीको घर, त्यो प्रश्न छ।
बसेको हजुर छैन छैन छैन,
48मा उनले चुनाव जितेर आएपछि लगाएको चप्पल, त्यो पाइन्ट, त्यो इस्टाकोट, त्यो प्रश्न छ।
प्रश्न
आज केपी ओलीका गाला हेर्नुहोस्, केपी ओलीको पहिरन हेर्नुहोस्, केपी ओलीको बालकोट हेर्नुहोस् र शेरबहादुर देउवाको बुढा नीलकण्ठ हेर्नुहोस्। यिनीहरूले माओवादीले सिकायो होला नि सिकाउन त, यिनीहरूको हैसियत चाहिँ के हो नि खासमा?
होइन, त्यही हो, सेम हो। जसरी माओवादीको कुनै स्रोत छैन, त्यो सम्पत्ति आर्जन गरेको स्रोत केही छैन।
अनि यो दलीय व्यवस्था भनेको नेतालाई चुनाव जितेर पटपटी फुटेका गोडा, धर्का बसेको टोपी, च्यातिएको गन्जी लगाएर, चाहे चिसो तुसारे शिशिरमा होस्, चाहे चाहिँ तपाईँको वैशाख जेठको धुपमा होस्, लाइन लागेर भोट हाल्ने जनता त उस्तै छ त आज गाउँमा।
हजुर हो, अब हो एक्ज्याक्ट म त्यहाँनिर पुग्दै थिएँ।
यिनीहरूको हैसियत मात्रै किन बदलियो सर? यहाँ छ कि कुरो?
त्यसैले यिनीहरू सन्नी लियोनको अवस्थामा किन पुगे भन्दाखेरि छोप्ने ठाउँै कतै छैन कि होइन। अब बुढानीलकण्ठमा घर छोपौँ, त्यो जग्गा छोपौँ, त्यो अरबौँको जग्गा छोपौँ भनेदेखि यता फेरि युलियन्स स्कुल देखिन्छ होइन। अनि तपाईँको त्यो 75 लाख कि 2 करोडको घडी छोपौँ भनेदेखि छोरीको गुथी ब्याग देखिहाल्छ। अनि छोरीको गुथी ब्याग छोपौँ भनेदेखि अब नातिनीको अहिले बिहे 5 तारे होटलमा देखिहाल्छ। कहाँ छोप्ने भनेको कि?
बाफ्रे, अनि
त्यसैले छोप्नै नसक्ने भइसके पछाडि सुन्नुहोस् है, अब खड्गप्रसाद ओलीको झापाको छोप्ने कि यहाँ बालकोटको छोप्ने होइन? वा अहिले तपाईँको मेचीदेखि महाकालीसम्म यात्रा गर्दाखेरि कति करोड पैसा खर्च भयो होला, हो त्यो पैसा कहाँबाट आयो?
त्यो पैसो कहाँबाट आयो? त्यो गाडीका लस्कर हेर्नु त।
ती गाडीका लस्कर, ती सबै मान्छेलाई भात पानी खुवाएको छ उहाँले। भनेपछि अब यो छोप्ने ठाउँै नभइसके पछाडि, छोप्ने अवस्थै नभइसकेपछि त सन्नी लियोनको अवस्था भइहाल्यो नि। त्यसैले यिनीहरू सन्नी लियोनको पोर्न मुभिजहरू, नाङ्गो तस्बिर बाहिर आउँदा जसरी सन्नी लियोनलाई लाज छैन, यिनीहरूका कुराबाट, तस्बिरबाट, भिडियोबाट, अडियोबाट, जे जेबाट भए पनि यिनीहरूका नाङ्गा तस्बिरहरू, यिनीहरूका कुकर्मका तस्बिरहरू बाहिर आउँदाखेरि लाज पचाउँछन्। र अर्को के गर्छन् यिनीहरूले भन्दाखेरि आफ्ना दासहरूलाई प्रतिरक्षा गराउन लाउँछन् होइन। प्रतिरक्षा कसरी गराउँछन् भन्दाखेरि त्यो त टाउको अर्कै व्यक्तिको शरीर अर्कै व्यक्तिको टाउको त्यो अर्कोको शरीरमा जोडेर एडिट गरेको तस्बिर के 70 करोड तपाईँको गोकुल बाँसकोटाको हो, उसकै हो नि त त्यो भोइस। यदि कानुन कार्यान्वयन हुने देश हो भनेदेखि त अहिले जेलमा हुन्थ्यो नि त ती मान्छे, होइन भन्नुहोस् त। यही एनसेल काण्डमा अहिले यी नेताहरू तपाईँको बाहिर हुन्थे र अहिले प्रधानमन्त्रीको कुर्सीमा हुन्थे र? शेरबहादुर देउबा यदि कानुन कार्यान्वयन हुने हो भनेदेखि यसरी ठुलो नेता भएर बस्न पाउँथे र उसकी श्रीमती बस्न पाउँथेन र? त्यसैले यहाँ त करिब करिब तपाईँको टुँडी खेलमै जेल बनाउनु पर्ने स्थिति थियो। यदि कानुन कार्यान्वयन हुने देश, प्रहरी यदि बिक्री नहुने, प्रहरी दास नबनिदिने, अख्तियार दास नबनिदिने र इभन अदालतबाट यो प्रकृतिका मुद्दाहरूमा जुन अदालत पुग्छ।
अब अदालतकै प्रसङ्ग ल्याउनु भयो सर, आफू पनि कानुन व्यवसायी र कानुनको विद्यार्थी पनि हुनुहुन्छ।
हजुर
हिजो मात्रै बालकृष्ण खाँड 30 लाख धरौटी राखेर छुट्ने अदालतले फैसला सुनायो। आज सायद छुट्दैछन्, उनलाई स्वागत गर्न काङ्ग्रेसका कार्यकर्ताहरू माला बोकेर त्यो परिसरमा गएको भिडियो देख्दा हामीलाई गिज्जाइरहेको छ।
हजुर हजुर
एउटा यो। अर्को लक्ष्मी महतो कोइरी, जो सशस्त्र प्रहरी थमन विकको हत्याको आरोपी हुन्, अहिलेसम्म फरार सूचीमा छन्, उनको बारेमा रामहरि खतिवडाले खुब प्रश्न उठाए संसदमा, आज कहाँ छन् थाहा छैन रामहरि खतिवडा।
एक्ज्याक्टली।
उनको श्रीमती थमन विकको श्रीमती चाहिँ काठमाडौँमा आएर न्याय मागिराखेकी छिन्। यही बेला एकै दिन लक्ष्मी महतो कोइरीले र बालकृष्ण खाँडले उन्मुक्ति पाउनुको पछाडि के छ?
म त कोइरी।
रहस्य छैन यहाँ?
अब यो अब ठिक छ, ठिक छ, ठिक छ।
कानुनको अदालतको प्रश्न उठा हुनाले है सर।
अब मैले तपाईँलाई यहाँ ट्याक्कै अदालतको बारेमा चाहिँ म एउटा कानुनकर्मी र कानुन व्यवसायी भएको कारणले गर्दाखेरि अदालतको बारेमा मैले धेरै प्रश्न उठाएर अवाञ्छित तरिकाले यसको बारेमा आलोचना गर्ने र अदालतका काम कारबाहीको बारेमा बोल्न त्यति नमिले तापनि अदालतले हिजो गरेको चाहिँ के हो भन्दाखेरि फैसला गरे होइन। हिजो पुनरावेदनबाट जुन बालकृष्ण खाँड छुट्ने फैसला आयो त्यो फैसला गरे होइन, त्यो चाहिँ शेर त्यति चाहिँ मैले भन्न पाउँछु है, त्यति चाहिँ मैले भन्न पाउँछु, म भलै कानुन व्यवसायी भए पनि। हिजो पुनरावेदन अदालत उच्च अदालतले गरेको चाहिँ के हो मात्र भन्नुहुन्छ भन्दाखेरि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सुनाएको पहिलो फैसलालाई सदर गरिदिएको मात्रै हो, त्यति मात्रै हो।
बाफ्रे,
किन पहिलो फैसला हो भन्दाखेरि शेरबहादुर देउबाले 5 पटक त्यो लोकतान्त्रिक पार्टीको सभापति है, अनि विधिको शासन मान्ने पार्टीको सभापति र दासहरूले विधिको शासन भएको हाम्रो पार्टी भनेर भन्छन् होइन, लोकतान्त्रिक पार्टी भनेर भन्छन्, त्यो पार्टीको सभापतिले 5 पटक कि 6 पटक बालकृष्ण खाँड निर्दोष छन्, निष्कलङ्कित छन् र यो भुटानी शरणार्थी काण्डमा उहाँ कुनै पनि हालतबाट कुनै पनि तरिकाबाट दोषी छैनन् भनेर उहाँले फैसला पहिले सुनाउनु भएको छ। हो, शेरबहादुरले गरेको फैसलालाई त्यो सुरु सदर भन्नुहोस् न, उहाँले सुरु फैसला गरे, त्यो फैसलालाई अनुमोदन गर्यो, अर्थात् उहाँको फैसलालाई सदर मात्र गरेको, यो उच्च अदालतले नयाँ फैसला केही पनि दिएको होइन।
अनुमोदन गर्यो। अब यहाँनिर नि एउटा पत्रिकामा आएको कटिङ न्युज पनि छ, केपी ओलीलाई फोन गरेर शेरबहादुर देउवाले खाँडलाई निकाल्न सहयोग गर्नु पर्यो यहाँ भनेको टाइटलै त्यही छ।
बहुत बहुत महत्त्वपूर्ण सन्दर्भ तपाईँले यसमा जोडिदिनु भयो। मैले अगाडि योभन्दा अगाडि के भनेको थिएँ भन्दाखेरि यदि कानुन कार्यान्वयन हुने देशमा हो भनेदेखि शेरबहादुर देउवा त्यही काण्डबाट खोरमा हो, त्यो सानो अपराध होइन, त्यो हेर्नुहोस् है, त्यो सानो अपराध होइन। यिनी डडेलधुरा गएको बेलामा, खड्गप्रसाद ओली डडेलधुरा गएको बेलामा रात टेलिफोन वार्तामा, त्यो टेलिफोन अहिले यो आंशिक रूपमा त्यो भाइरल पनि भयो, त्यो खड्गप्रसाद ओलीको खाटमा बसेको फोटो होइन।
टेलिफोनमा कुरा हुँदा हो हो
र त्यहाँ उहाँले चाहिँ भन्दाखेरि बालकृष्ण खाँडलाई तिम्रा धेरै न्यायाधीशहरू छन् अदालतमा, ल हेर्नुहोस् देश कहाँ रहेछ, तिम्रा न्यायाधीश भनेका न्यायाधीश कसका रहेछन्, खड्गप्रसाद ओलीका।
हो
यो अभिव्यक्तिबाट दुईवटा तरिकाले, एउटा अपराधीको मतियार भएको सन्दर्भबाट शेरबहादुर देउवा अपराधी हुन्, अपराधी करार गर्नु पर्थ्यो, प्रहरीले गिरफ्तार गर्नु पर्थ्यो शेरबहादुर देउवालाई एक। अर्को तिम्रा न्यायाधीश भनेर अदालतको मानहानि, कन्टेम्प अफ कोर्ट भएको कारणले गर्दाखेरि, अदालतको मानहानि भएको कारणले गर्दाखेरि यो अदालतको मानहानिमा समेत तिनलाई, त्यो त हामी मुद्दा लिएर जान्छौँ नि होइन, हामी मुद्दा लिएर जान्छौँ नि, त्यसको हदमा छ अझै बाँकी छ, शेरबहादुरकै विरुद्ध हामी मुद्दा लिएर जान्छौँ नि, यो अदालतको मानहानि क्लियर कट देखिन्छ।
जानुहुन्छ।
अर्को चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो हातमा छैन, प्रहरी स्वयंले गिरफ्तार गरेर अनुसन्धान गर्नुपर्ने हो। किन भन्दाखेरि बालकृष्ण खाँड विचाराधीन मुद्दा छ, उनी जेलमा छन्, ती व्यक्तिलाई छोडाउनु पर्यो भनेर तिम्रा न्यायाधीशहरू छन् अदालतमा, ती न्यायाधीशहरूलाई भनेर छोडाइदिनु पर्यो भनेर शेरबहादुर देउवाले फोन गरेको सन्दर्भ तपाईँले बहुत सान्दर्भिक। त्यस कारणले गर्दाखेरि अब यहाँ लक्ष्मी महतो कोइरीको कुरा चाहिँ के हो भन्नुहोस् त।
अब यो फोन लक्ष्मी महतो कोइरीले त्यही दिन माफी पाउनु, सफाइ पाउनु र यता बालकृष्ण खाँड छुट्नु र त्यो फोनको कुरा हामीले चर्चामा गर्नु, यसको इन्टरकनेक्सन छ कहीँ?
होइन उमेश सर, यो एउटा यो मात्रै घटनामा होइन कि, सुन्नु न, अहिले त प्रसङ्ग चलिहाल्यो, यसमा ठ्याक्कै अपराध साटासाट हो।
अहिले ठ्याक्कै यो प्रसङ्ग चले हुँदैन
अपराध साटासाट भनेको के हो भन्दाखेरि हिसाब मिलान गरेको हो, प्रतिपक्षबाट तिम्रो एउटा मान्छे होइन छुटाइदिने, अनि हाम्रोलाई पनि तिमी सहयोग गर्यौ भनेर, अब त्यो त भने नै नि त उनले भनेपछि
भनेपछि अस्ति एक हप्ता जति भयो होला, 1.5 हप्ता जति फल्नो पार्टीबाट फल्नो फल्नो न्यायाधीश, फलानो पार्टीबाट चाहिँ अझै बाँकी छ भने जस्तै जसरी न्यायाधीश पनि यिनीहरू बाँडफाँड गर्छन् त्यसै गरी आपराधिक आफ्ना पार्टीका छुटाउनलाई पनि यिनीहरू सरसल्लाहमा छुटाउँछन् भन्ने कुरा पुष्टि भएको हो सर।
हजुर सामाजिक सञ्जालमा तपाईँ त्यो न्यायाधीश नियुक्ति भइसकेपछि भोलिपल्ट बधाईका ओहिरो हेर्नुहोस्, प्रकाण्ड विद्वान वकिलहरूका शुभकामना हेर्नुहोस् त्यहाँ। ती वकिलहरू कसैले एकजनाले अहिले तपाईँले भनेको समाचारको खण्डन गरेर केही बोल्नु पर्दैन। न्यायाधीश पनि काङ्ग्रेसको हुन्छ, न्यायाधीश पनि एमालेको हुन्छ, न्यायाधीश पनि माओवादीको हुन्छ। हो, देश कहाँ पुर्याइएको छ? त्यसैले मैले तपाईँलाई भन्ने लक्ष्मी महतो कोइरी र बालकृष्ण खानको यो रिलिज भएको चाहिँ यो अपराध साटासाटो हिसाब मिलान हो होइन, तिमी पनि खुस म पनि खुस बनाए यहाँ, कुरो बुझ्नु भएन।
साटासाट हो।
अब यहाँ योभन्दा अगाडि तपाईँले प्रसङ्ग चाहिँ यो जनता चाहिँ भनेको यो नियति कहिलेसम्म भोग्ने हो भन्ने थियो।
हो, यस्तो सुनिराख्नुपर्ने, सही राख्नुपर्ने, भोगिराख्नुपर्ने कहिलेसम्म?
हो हो, यतिसम्म अत्याचार, यतिसम्म जघन्य अपराध र यतिसम्म देशद्रोह देख्दाखेरि र यति यो इतिहासमा यो यस्तो भ्रष्टाचार सुनेको थियो, तर यो प्रकृतिको मैले भने नङ्गा है, कसैको डर छैन, यसरी नाङ्गो तरिकाले भ्रष्टाचार र अपराधका घटनाहरू बाहिर आउँदाखेरि वीर नेपाली भनेर जुन हामीले सुन्थ्यौँ, हुन् कि होइनन् वीर थाहा छैन। अब यो यसरी हेर्दाखेरि त के वीर होलान् र यिनीहरू होइन। अब तँ चाहिँ के होस् त भन्यो भनेदेखि म त कफन बाँधेर लडिरहेको छु, म त बोल्ने कुरा बोलिरहेको छु, चाहे होइन मलाई त थ्रेट नै छ त, थ्रेट मोलेर बोलिरहेको छु र यो बोले बापत मलाई कसैले केही दिएको पनि होइन, कसैको केही खानु पनि छैन, लाउनु पनि छैन, नेता हुनु पनि छैन, सत्य तथ्य जे हो त्यो बोलिदिएको छु र मैले जे बोलेँ त्यो कुरा प्रमाणित गरिदिन्छु।
चाहे सामाजिक सञ्जालमा होस्, चाहे सञ्चार माध्यममा होस्।
म प्रमाणित गराउन सक्ने कुरा मैले बोल्दैन। त्यो भएको कारणले गर्दाखेरि यो तपाईँले जनताको नियतिको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि जनता अहिले पनि यो साँचो कुरा हो, जनता नेपालका नागरिकहरू, नागरिकताको प्रमाणपत्र लिएका नेपालका मान्छेहरू केही एमालेतिर छन्, केही माओवादीतिर छन्, केही काङ्ग्रेसतिर छन्, ती नेपाली नै होइनन्, तिनीहरू काङ्ग्रेस, एमाले र माओवादी छन्। उमेशजी सुन्नुहोस्, तर अब यो अपराध किन सहर बसेका छन् त भन्दाखेरि कति मान्छेहरूलाई लाग्दा बिचरा बुझेकै छैनन्, हाम्रोभन्दा बढी बुझेका छन्। शेरबहादुरका दासहरूले शेरबहादुरले भ्रष्टाचार गर्छ भन्ने बुझेका छ, प्रचण्डका दासहरूले प्रचण्डले भ्रष्टाचार गर्छ भन्ने बुझेका छ, गर्छ होइन गरेको छ भन्ने बुझेका छ। अघि नै मैले भन्दैन कहाँबाट आयो त्यो पैसा, कहाँबाट आयो त्यो सम्पत्ति, अहिले त घडी लुकायो त। यदि त्यो स्रोत खुल्ने थियो, जेन्युन तरिकाले उनले घडी बाँधेका थिए भने त्यो घडी किन लुकाउनु पर्थ्यो? लुकाउनु पर्थ्यो, मैले त लुकाउँदिनँ, म त घडी लुकाएर हिँड्दिनँ।
होइन, वा मेरो वस्त्र लुकाएर हिँड्दिनँ, मेरो सम्पत्ति लुकाउनु पर्दैन मलाई, किन भन्दाखेरि मसँग जे छ त्यो स्रोत खुल्ने छ, ट्रान्सपरेन्ट छ मेरो।
ट्रान्सपरेन्सी छ।
भने यो जनता अघि मैले तपाईँलाई भन्ने तिनवटा पार्टीमा नागरिकता चाहिँ नेपालकै नागरिकताको प्रमाणपत्र लिएका, तर तिनवटा पार्टीमा विभाजित भएका 95%ले कुरा बुझेको छ, अनि 5%ले चाहिँ कुरा भेडै छ, नबुझेकै छ, होइन। अनि त्यो 95% चाहिँ किन यत्रो कुरा बुझेर पनि चुप्प लागेर बसेको त भन्दाखेरि लाभको खातिर भन्दा अर्को कुनै कारण खोज्नु पर्दैन। तपाईँको कसैलाई माननीय मन्त्री बनाइदेला भन्ने छ, कसैलाई तपाईँको अलि जागिर खुवाइदेला भन्ने छ, कसैको स्वास्थ्य उपचारमा यसो गरिदेला कि भन्ने छ, कसैलाई नेवी सङ्घलाई चाहिँ मलाई माथि पुर्याइदेला कि भन्ने छ, तरुण दलकालाई तरुण दलको जिल्लाको अध्यक्ष बनाइदेला कि अर्थात् माथिको अध्यक्ष बनाइदेला कि वा महामन्त्री बनाइ, समथिङ समथिङ समथिङ।
छोराछोरीलाई जागिर खुवाइदेला भन्नु छ,
अनि कुनै बेला इभन ठेकापट्टा गर्नेहरूलाई ठेकापट्टा मिलाइदेला कि, है, अनि त्यस पछाडि विदेश जानका लागि चाहिँ सजिलो बनाइदेला कि भनेको कुनै न कुनै प्रकृतिको लाभको अपेक्षामा त्यो पार्टीसँग झुन्डिएर बसेका छन्। र केही मान्छेहरू चाहिँ, केही त्यो भनेको तपाईँलाई भन्नु 1%मा पनि छैन, 0.5% होला है, 0.5% मान्छेहरू चाहिँ खास गरी काङ्ग्रेसमा, एमाले र माओवादीमा त त्यो पनि छैन, काङ्ग्रेसमा सुधारिन्छ कि तै, किनभने काङ्ग्रेस त राम्रो पार्टी हो नि, होइन, तपाईँको पार्टी थियो नि, काङ्ग्रेस त राम्रो पार्टी थियो नि।
पार्टी थियो
यो तपाईँको एउटा कुरा बोलेर अर्को काम गर्ने अनि त्यस पछाडि यो चोर पार्टी कम्युनिस्टहरू जस्तो त होइन नि त काङ्ग्रेस त थिएन नि त। काङ्ग्रेस त उसले त वास्तवमा जे को लागि लडाइँ लडेको थियो त्यो कुरा त पुरा गरेर डेमोक्रेसी भनेको थियो नि त। यिनीहरूले त साम्यवाद भनेर कहाँ आयो त यिनीहरू कम्युनिस्टहरू, होइन? त्यस कारणले गर्दा हो पहिलाको कमसेकम यो कृष्णप्रसाद भट्टराईको पालामा के अरे सभापतित्वको समयमा भएको काङ्ग्रेस बन्देला कि, गणेशमानको आदर्शमा फर्केला कि, नेपाली काङ्ग्रेसका त्यो तत्कालीन त्यो श्रद्धेय सभापति कृष्णप्रसाद भट्टराईको आदर्शमा फर्केला कि भनेर कुरेर बस्ने 0.5% छन्। अरू भन्ने मैले 95% बुझेर बुझ पचाएर बसेका छन्।
भनेपछि 95% लम्पट र झोलेहरूका कारण आज दल दल जस्ता भएनन्, नेता नेता जस्ता भएनन् र देश देश जस्तो भएन।
ल जोले भएन भएन। अब तपाईँ एमाले र माओवादीमा भन्नुहुन्छ भने त तपाईँको 99%ले बुझेको छ, ती चम्मु छन् त्यहाँ चाहिँ, होइन? तिनीहरू पढेर पहिले प्रशिक्षित भएर गएका हुन्छन्, तिनीहरूले 99%ले बुझेको छ। त्यो पनि त्यही हो, लाभका लागि है, लाभका लागि अब लागिहाल्यो, यहाँभन्दा कम्युनिस्टभन्दा अर्को विकल्प छैन भनेको छ, तर कम्युनिस्ट होइन नि यिनीहरू भन्ने पनि छ। यसैले लाभका खातिर देश बर्बाद भएको, आफू बर्बाद भएको छ, आत्मबेचेको, आफ्नो छोराछोरी बर्बाद भएको। म तपाईँलाई एउटा इक्जाम्पल भनिदिउँ। वर्षमान पुनले थाइल्यान्ड र चिनमा गएर करोडौँ खर्च गरेर उपचार गरे।
हो,
त्यो पार्टीको भनेको माओवादीको वा कुनै कम्युनिस्ट पार्टीको कुनै एउटा कार्यकर्तालाई त्यो प्रकृतिको रोग लागोस् त त्यो मर्छ कि मर्दैन? अहिले मरिरहेका छन् त। माओवादी पार्टीमा उनीहरूले भन्ने गरेको जनयुद्ध, त्यो कथित जनयुद्धमा घाइते भएका अपाङ्ग भएका मान्छेहरू त अहिले त भिखारी भएका छन् त, कति भेडा चराउन गए त। अनि त्यही पार्टीमा लागेको
आज त्यही माओवादी पार्टीमा लागेका लडाकुहरू रसियामा, रसियन सेनामा गएर भर्ती भएर मरिरहेछन्।
एक्ज्याक्ट
हिजो माओवादी भएर मरे, अहिले रसियन सेनामा भर्ती भएर मरिरहेछन्।
हो हो। अब मैले मात्र एउटा कुरा भनिदिउँ तपाईँलाई लास्टमा, यो अब पछि योभन्दा बढ्ता होला होइन, तर अहिलेसम्म हामीले देखेको, भोगेको र पढेको आधारमा नेपालको आर्थिक रूपमा यतिको दुर्दशा, यतिको भ्रष्टाचार भएको हामीले कहिल्यै सुनेको थिएन। र यिनै काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले अघि नै भन्यो सबै प्रमाण छ, यिनीहरूले लुटेको हो देश, यिनीहरूले गरेको हो भ्रष्टाचार। त्यो कुरो पार्टीका कार्यकर्तालाई थाहा हुँदा पनि तै चुप मै चुप भएर बस्नु भनेको चाहिँ अघि तपाईँले भन्नुभयो। र यो खास गरी यो चाहिँ अलिकति बढी भाइरल भएको भनेको चाहिँ डाक्टर भीमार्जुन आचार्यले यो देश बर्बाद गर्ने गराउने प्रमुख कारक तत्त्व भनेको नै 30 लाख पार्टीका झोले दास लम्पट कार्यकर्ता हुन् भनेको छ। त्यो कुरामा मेरो सहमति छ। अब यिनीहरू नचेतिने हो भनेदेखि, एउटा समूह त छ देशमा, जस्तै हामी त बोलि नै रहेका छौँ, म पनि टाउको कनाएर खान सक्थेँ होला, तर देश बर्बाद भएको मैले त हेर्न सकिनँ, जनता बर्बाद भएको त हेर्न सकिनँ। हिजो अस्ति मात्र गगन थापाको एउटा स्टेटमेन्ट हेर्नुहोस्, लामै छ, विश्वविद्यालय त बर्बाद भएछ है, लाइभ आएर बोल्दै थिए, विश्वविद्यालय त बर्बाद भएछ, शिक्षालय त के अरे यो शिक्षण संस्थाहरू त बर्बाद भयो नेपालको भनेर भन्दै थिए।
लाइभ आएर बोल्दै थियो, लाइभ आएर बोल्दै थियो।
तिनमा लाजै छैन। यो शिक्षण संस्था ठिक छ, बर्बाद भएको कुरा सत्य हो, तर यो शिक्षण संस्था बर्बाद गराउने, बर्बाद गर्ने को हो भनेर भन्नु पर्दैन।
आफूतिर प्रश्न उठ्ला नि त,
प्रश्न होइन, साँचो कुरा त आफूतिरै भए पनि गर्नु पर्यो नि त, पर्यो नि त।
आफूले गर्नु पर्यो क्या प्रश्न।
नेपाली काङ्ग्रेसको 48 सालको घोषणापत्र तिनले पढेको छ कि छैन, शिक्षा र स्वास्थ्यको नीति के थियो भनेर, होइन?
कहाँबाट कहाँ पुर्याउनु थियो? तिनले पढेको कलेजमा जहाँबाट ढुङ्गा हानेर यिनी अहिले नेता भए, त्यो कलेजमा त अहिले बाख्रा बाँध्ने खोर बनाएको छ, फेरि बाख्राभन्दा तर्सिन्छन् यिनी चाहिँ, होइन? ल बङ्गुर बाँध्ने खोर बनाएको छ। तपाईँको हरेक सरकारी कलेजहरू हेरिदिउँ त, जुन यिनले राजालाई गाली गर्छन् ती सबै कलेज राजाले खोलिदिएको हो नि त। भने शैक्षिक संस्थाहरू मात्र होइन, हेर्नुहोस् तपाईँको शिक्षण संस्था त्यस्तै छ, अस्पताल त्यस्तै छ, सरकारी निकायमा गयो भने त्यस्तै छ। मैले यो सन्दर्भ के भनेको भन्दाखेरि न प्रशासनिक सुधार छ, न शैक्षिक सुधार छ, न स्वास्थ्यको सुधार छ, न तपाईँको कूटनीतिमा सुधार छ, ब्यालेन्स होइन, सन्तुलित कूटनीति छ नेपालको, न आर्थिक स्थिति उकासेको छ, न देशका कुनै पनि ठाउँमा कुनै पनि भूभागमा जहाँ जनताहरूको बसोबास छ त्यहाँ चाहिँ शान्ति अमन चयन छ। प्रत्येक ठाउँमा प्रत्येक एरियामा तपाईँको क्षेत्रमा जानुभयो भनेदेखि काहीँ न काहीँ मानसिक रूपमा अहिले जनता त तपाईँको अर्को प्रकारको पीडामा छन्। त्यो पीडा भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि कुन बेला जातीय हिंसा हुने हो, होइन, कुन बेला तपाईँको धार्मिक हिंसा हुने हो, कुन बेला एउटा जातिले अर्का जातिमाथि आक्रमण गर्यो, त्यो श्रृङ्खला छ हो।
व्यक्ति हत्याको श्रृङ्खलामा जान्छ कि भन्ने डर छ।
त्यो किसिमको एउटा आशंकामा र त्यो किसिमको एउटा त्रास भयमा बस्नुपर्ने समाज निर्माण गरे यिनीहरूले भने काहीँ कतै पनि सन्तोष मान्ने ठाउँ। अनि भनिदिन्छन् के भन्दाखेरि उपलब्धि गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता, गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता। ल हेर्नुहोस् त्यो के हो भनेको,
तर तपाईँसँग मैले यो कुरा गरिरहँदा यही ठाउँमा ती जो माथि अहिले प्रश्न उठाइरहनु भएको छ, काङ्ग्रेस एमाले माओवादीकोबाट प्रतिनिधित्व गर्ने कोही नेतालाई ल्याएर यहाँ मैले प्रश्न सोधेँ भने कम्तीमा हामीमाथि प्रश्न उठाएपछि राम्रो गरेको पनि भनिदिउँ न, हामीले गरेको राम्रो चाहिँ पटक्कै नभनिदिने, त्यसलाई चाहिँ दबाएर राख्ने, नराम्रो मात्रै किन गर्नुहुन्छ उहाँहरू भनेर तपाईँहरूमाथि प्रश्न गर्नुहुन्छ।
हजुर भन्नु नि त,
राम्रो पनि बोलिदिनु पर्यो क्या तपाईँहरूले।
होइन राम्रो देख्यो भने हामीले राम्रो बोलिदिन्छौँ।
समावेशिता राम्रो भन्नुहुन्छ उहाँहरूले, यो बहुलवाद राम्रो भन्नुहुन्छ उहाँहरूले, सङ्घीयता राम्रो भन्नुहुन्छ उहाँहरूले, धर्मनिरपेक्षता राम्रो भन्नुहुन्छ उहाँहरूले, गणतन्त्र राम्रो भन्नुहुन्छ, यी सबै उहाँहरूले राम्रो भनिराख्नु भएको छ।
अब तपाईँले
यहाँहरूले फेरि यो सबै खोट देखिरहनु भएको छ।
समानुपातिक र समावेशीको कुरा तपाईँलाई जहाँसम्म छ हेर्नुहोस्, यो राजनीतिक प्रणाली र राज्य व्यवस्था भनेको त्यो देशको आफ्नै चरित्र र आफ्नै विशेषता बमोजिम हुन्छ के। त्यो देशमा यस्तो व्यवस्था थियो छ, त्यसैले हाम्रो देशमा पनि त्यस्तै हुनु पर्यो भनेर ल्यायो कि यिनीहरूले चाहिँ। तर संसारका यो 296वटा देशहरूमा त के अरे 196वटा देशहरूमा त एउटै पद्धति त छैन, राजनीतिक पद्धति छैन, एउटै राजनीतिक सिस्टम त छैन, फरक फरक देशमा फरक फरक राजनीतिक सिस्टम छ भने त्यो किन फरक फरक भयो होला त भन्दाखेरि त्यो देशको विशिष्ट विशेषताले त्यही व्यवस्था मात्र अङ्गीकार गर्नु उपयुक्त थियो, त्यसैले त्यही भयो।
हावापानी त्यो देशको भौगोलिक अवस्थाले पनि प्रभाव पार्यो होला,
एक भौगोलिक, त्यही त मैले भने विशिष्ट व्यवस्था त्यो सबै आयामहरू हुन्छ त्यसमा, भौगोलिक अवस्थितिको संस्कृति हुन्छ, धर्म हुन्छ, त्यहाँका नागरिकहरूको चेतनाको कुरा हुन्छ, त्यसको इतिहास हुन्छ भने नेपालले एडप्ट गरेको सिस्टम त्यहाँ ठिक थियो, त्यसैले यो हामीले गणतन्त्र ल्यायौँ भन्नु त्यो बेकुपीपन र नेपाली नागरिकहरूलाई भ्रम बनाउने भन्दा केही पनि छैन है।
संस्कृति होला, धर्म होला,
त्यसो भने चिनमा त्यही हुनुपर्थ्यो, भारतमा त्यही हुनुपर्थ्यो, साउदी अरबमा त्यही हुनुपर्थ्यो, मलेसियामा त्यही हुनुपर्थ्यो, छैन नि त। फरक फरक राजनीतिक व्यवस्था किन छ भन्दाखेरि त्यो देशले को निड त्यही थियो, त्यो देशको आवश्यकता त्यही व्यवस्था थियो। अहिलेको राजनीतिक व्यवस्था समग्रमा भन्दाखेरि नेपालको निड होइन भन्ने कुरा मैले भनेको होइन, पुष्टि भइसकेको चरित्र र व्यवहारबाट।
केही छैन त उनीहरूले गरेको राम्रो।
अब सुन्नु न, तपाईँले भन्नु समावेशी समानुपातिकका कुरा है, समावेशी र समानुपातिक अहिलेसम्म कतिवटा निर्वाचन भए र त्यो निर्वाचनबाट आएका मान्छेहरूको अनुहार हेर्नुहोस् त। ल म तपाईँलाई लेटेस्ट भनिदिन्छु, समावेशी र समानुपातिकको कोटामा परेको नेपाली काङ्ग्रेसबाट को?
आर्जु देउवा महिलाबाट, विमलेन्द्र निधि तराईबाट,
आरजु देउवा, तराईबाट विमलेन्द्र निधि, प्रकाश शरण महत नुवाकोटबाट। तपाईँ धारा 42मा तपाईँले गएर हेर्नु हो भनेदेखि यो संविधान नै उल्लङ्घन गरेको छ यिनीहरूले त, त्यो त होइन नि त। महिलाको कोटामा
भनेपछि यिनीहरू गैर कानुनी तरिकाले आएका छन्,
गैर संवैधानिक गैर कानुनी त कति छ कति अवैध छन् नि त, अनि अवैध छ त नि, अवैध भनेको असंवैधानिक छन् यिनीहरू,
अवैध, असंवैधानिक भनेपछि त अवैधै भयो नि।
अवैध भयो भने तपाईँले एउटा कुरा त्यो भन्नु यो राम्रो हो भन्दाखेरि राम्रो त्यो रहेछ। अब आम त्यहाँका कार्यकर्ताले बुझुन्, प्रकाश शरण महत त्यो समावेशी कोटाबाट समानुपातिक कोटाबाट आउनुपर्ने व्यक्ति हो, त्यसले प्रिभेल गर्छ भनेको त्यो त्यसले बेलोङ गर्छ प्रकाश शरण महत, आरजु देउवाले बेलोङ गर्छ समानुपातिक हुनलाई, अनि त्यस पछाडि विमलेन्द्र निधिले बेलोङ गर्छ मधेसबाट।
विमलेन्द्र निधि
अर्को कुरा, योभन्दा अगाडि तपाईँको पत्रकार सम्मेलन गरिने राज्यलक्ष्मी गोल्छाले मैले 5 झलनाथ खनाल, माधव नेपाल र खड्गप्रसाद तुलीलाई 5 करोड बुझाएर सांसद औ समानुपातिक र समावेशी किन राखेको रहेछ मैले प्रश्न भन्ने। यो भनेको के हो भन्दाखेरि धन आर्जन गर्ने, आफ्ना श्रीमती, गर्लफ्रेन्ड, सम्धि सम्धिनीलाई नेपाल पदमा पुर्याउने, सांसद बनाइदिने, त्यसको लागि बनाएको व्यवस्थालाई यो लास पचेकाहरू अहिलेसम्म के भनेर चाहिँ यो राम्रो व्यवस्था भनेर भन्दैछ।
पदमा पुर्याउने।
त्यो माओवादीमा पनि हेर्नुहोस् समानुपातिकमा को को आएको छ।
भने बुझेँ मैले, 50वटा त जोडी छ त्यहाँ, 50वटा त लोग्ने र स्वास्नी, लोग्ने स्वास्नी, स्वास्नी लोग्ने, 50जना जोडी छ।
जोडी नै कति जोडी छन् त्यहाँ, जोडी छन्।
त्यसैले यो तपाईँको बहुत सान्दर्भिक प्रश्न उठाएको कारणले अलिकति स्ट्रेस गरेँ। आम नेपाली नागरिकहरूले यसलाई जसले यो समानुपातिक र समावेशी व्यवस्था चाहिँ अच्छा क्या राम्रो, यो चाहिँ ठुलो यो रामराज्य हुने व्यवस्था भनेर जुन सोचिरहनु भएको छ, मैले भनिदिएँ उदाहरणसहित, नामसहित र संवैधानिक व्यवस्थासहित भनिदिएँ, त्यो संविधानको धारा 42 हेरे हुन्छ, यो बेलङ गर्दैन उहाँहरूलाई। त्यसैले त्यो होइन। धर्मनिरपेक्षताले हेर्नुहोस् अहिले कुन स्थिति बनायो नेपालमा, धर्म धर्मका बिचमा काटमार र हिंसाको स्थिति बनायो।
तर यहाँनिर मलाई थोरै जोड्न मन लाग्यो यहाँसँग, यो धर्मनिरपेक्षतामा बढी क्रिस्चियनिटीको प्रभाव हुने कुरा यहाँ बोलिएको छ, चर्च कति बने भन्ने कुराको चर्चा भइरहेछ। विश्वभक्त दुलाल यहाँले नाम सुन्नु भएको छ, उहाँको एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले। यो देशमा क्रिस्चियनिटीको सुरुवात त राजा महाराजाले गरेका थिए। सेन्ट जेभियर्स र सेन्ट मेरिज जस्ता स्कुलहरू आफ्ना छोराछोरीलाई यस नो सिकाउनको लागि कसले ल्याएको थियो यहाँ भनेर उनले राजाहरूमाथि प्रश्न उठाएका छन्।
सुन्नुहोस् सुन्नुहोस्, कुनै काम कसैले गुडफेथमा गर्नु र त्यही काम कसैले खराब नियतबाट गर्नुमा फरक पर्छ।
अब यहाँ के भन्नु
त्यो क्रिस्चियनिटी भित्राएको होइन। र त्यस बेला त्यो विश्वभक्त दुलाल नाम गरेको त्यो आउती कि साउती भन्ने मान्छेले तपाईँले नाम भन्नुभयो, तिनले ती एजुकेसनल इन्स्टिट्युसनहरू नेपालमा स्थापना भए पछाडि तिनको प्रभावबाट एउटा पनि चर्च स्थापना भएको देखाइदिउँ।
हो
विशुद्ध तिनीहरूले इम्पार्ट गरेको भनेको शिक्षा इम्पार्ट गर्ने भन्दा एउटा पनि काम गरे होइन तिनीहरूले। र अहिले पनि त्यो सेन्ज भन्नका लागि भनिदिए तिनले, केही न्यून नपाइसके पछाडि, केही दोष नभएपछि अहिले पनि ती इन्स्टिट्युसनहरू वास्तवमै भन्नुहुन्छ भने चर्च र यो क्रिस्चियनिटीको प्रभाव त्यो एक्सटेन्ड गर्नतिर ती इन्स्टिट्युसनहरू अहिले पनि छैन। तिनले कहीँ गएर देखाइदिए हुन्छ कि यहाँ गएर चर्च बनाउनको लागि, अर्थात् हो त्यो क्रिस्चियनिटीसँग सम्बन्धित र त्यो क्रिस्चियन मिसनरीसँग सम्बन्धित इन्स्टिट्युसन हो, तर नेपालमा प्रवेश गरेर नेपालले त्यसो त म तपाईँलाई तपाईँको एरियामा पनि होला मिसन हस्पिटलहरू थिए, त्यो हस्पिटलले बहुत काम गरेको थियो, त्यसमा पनि क्रिस्चियनिटी त्यो क्रिस्चियन मिसनरी अन्तर्गत स्थापना भएका थिए। तिनीहरूले स्वास्थ्य उपचारसँग सम्बन्धित कामभन्दा अन्य काम कुनै पनि गर्दैन थियो, गर्यो कि नि त्यहाँबाट आउट गरिदिन्थ्यो राजाको पालामा। अब अर्को कुरा म तपाईँलाई भनिदिउँ, ए विश्वभक्त दुलालले भनेको त्यो वंशलाई चाहिँ उहाँ गाली गर्नुहुन्न है, त्यो वंशलाई चाहिँ किन भन्दाखेरि नेवारहरूलाई प्रभावमा पार्नु छ क्या यहाँ। त्यो मल्ल राजाहरू नेवारसँग सम्बन्धित छन्, अर्थात् नेवार वंशसँग त्यो कल्टसँग सम्बन्धित छन् भन्ने छ नि त मल्ल राजाहरू। खास गरी नेपालमा क्रिस्चियनिटी पहिलोपटक अर्थात् क्रिस्चियनहरू पहिलोपटक प्रवेश गरेको भनेको 1824मा पृथ्वीनारायण शाहले यो देश एकीकरणको अभियान सुरु गरिसके के अरे गर्नुभन्दा अगाडि जयप्रकाश मल्लले अब पृथ्वीनारायण शाह काठमाडौँ भ्यालीभित्र पनि प्रवेश गर्दैछ है र यसले हामीलाई पनि गोर्खामा चाहिँ मर्ज गर्छ भन्ने कुरो थाहा पाइसकेपछि त्यसबेला क्रिस्चियन क्यापुचियन्स भनेर भन्थे।
गर्नुभन्दा अगाडि? अहिले कफीको नामै क्यापुचिनो राखेका छन् नि त,
हो, त्यो क्यापुचियन्सहरूलाई नेपालमा त्यो पनि नजिकमा ब्रिटिसहरूले त्यहाँ इस्ट इन्डिया कम्पनीले शासन गर्दाखेरि तिम्रो रक्षाका लागि, तिम्रो राज्यको रक्षाका लागि हामी यसरी सल्लाहकार पठाइदिन्छौँ भनेर त्यहाँबाट उनले ल्याएर ती मल्ल राजाहरूले राखेका थिए। त्यसलाई पनि म अहिले गुड फेथलै भन्छु, किनभने कमसेकम आफ्नो राज्य संरक्षणको उद्देश्यबाट क्रिस्चियन धर्म प्रचार प्रसारको लागि होइन। पछि तिनीहरूले गर्न चाहिँ फेरि त्यो क्रिस्चियन धर्म प्रचार प्रसार पनि सुरु गरे तिनीहरूले, त्यो जयप्रकाश मल्लको पालामा ल्याएका क्रिस्चियन क्यापुचियन्सहरूले त्यो काम गरे। तर कुनै पनि शाहवंशीय राजाहरूले यहाँ त्यो त लखेट्ने नै नीति थियो नि, क्रिस्चियनहरूलाई त लखेट्ने नै नीति थियो। र म यो अन्यथा नठानियोस्, क्रिस्चियन धर्म विश्वभक्त दुलालले जति उफ्रे पनि, जति त्यो तपाईँको तर्क गरे पनि, छलछामी काइते त्यो कुतर्क गरे पनि, तर्क भन्दा नि कुतर्क गरे पनि, बहुत कुतर्क सुनेको छु मैले तिनका
तर्क गरे पनि उद्योग कल कारखानाका बारेमा नै उनका आफ्नै कुतर्क छन्, राज संस्थाका बारेमा।
सबै सबै। अब त्यो भएको कारणले गर्दाखेरि जति कुतर्क गरे पनि नेपालमा क्रिस्चियन धर्म यहाँको मौलिक धर्म होइन।
भनेपछि धर्मनिरपेक्षताले पनि देशमा भाँड भैलो भएकै छ।
उनलाई हो, सुन्नु न सुन्नु न सुन्नु न सर, हरेक चिज तपाईँको शरीरभित्रको मौलिकतालाई तपाईँले नजोगाउने, जोगाउन नपाउने, यो देशको मौलिकतालाई जोगाउन नपाउने, यो देशको मौलिकता होइन नि त क्रिस्चियन धर्म भने त्यसलाई प्राथमिकता दिनु एउटा मानवीय हिसाब किताबले अर्थात् सहिष्णुताको हिसाब किताबले एउटा कुरा हो। तर चीनमा त भत्कायो त चर्च, ती विश्वभक्त दुलाल कम्युनिस्ट हुन् क्यार, होइन, कम्युनिस्ट हुन् क्यार, तिनले मानेको माओको देशमा त चर्च भत्कायो त अनि त्यो चाहिँ के गरेको त अनि त्यसो भने? त्यसैले हेर्नु, धर्मको नामबाट यिनीहरू कति पाखण्डी छन् भने यिनीहरू कम्युनिस्ट हुन् भन्छन् आफूलाई, अनि सबभन्दा बढी कुरा वर्गको गर्दैनन्, जातको गर्छन्, धर्मको गर्छन्, तर वर्गको कुरा यिनीहरूले छोडिदिए।
धर्मको गर्छ।
भनेपछि यस्तालाई कम्युनिस्ट भन्नु, विश्वभक्त दुलाललाई कम्युनिस्ट भन्नु, अझ यता के भन्दैछन् भन्दाखेरि वैज्ञानिक समाजवाद भने वैज्ञानिक समाजवाद भन्दैछ। त्यस कारणले गर्दाखेरि मैले भन्ने तपाईँको धर्मनिरपेक्षले देश बर्बाद कुन आधारमा गरौँ भन्दाखेरि यसले धार्मिक असहिष्णुता र धार्मिक हिंसा भड्काउने कुरा धरानमा तपाईँको नेपालगञ्जमा देखिएको, सर्लाहीमा देखिएका घटनाहरूबाट त्यो देखिन्छ।
सर्लाहीमा
अब रह्यो कुरा गणतन्त्र, तपाईँलाई भन्दै सङ्घीयता त महिनाको 55 अरब रुपियाँ विदेशबाट भिख मागेर ल्याएर त्यहाँको त्यो प्रदेशको कर्मचारी र त्यहाँका यी दलका कार्यकर्ताहरू पाल्नुपर्ने व्यवस्था कुन अर्थमा राम्रो भइदियो होइन, कुन अर्थमा राम्रो भइदियो?
सङ्घीयता र गणतन्त्र भनौँ,
इभन प्रचण्ड आफैले छातीमा हात राखेर सोच्दा हुन्छ, सोची पनि सके यिनलाई पनि सङ्घीयता ठिक छैन नेपालमा भन्ने लागिसक्यो, हरेक दलका नेताहरूलाई लागिसक्यो। अब रह्यो कुरा तपाईँको गणतन्त्र।
गणतन्त्र
अब गणतन्त्रले गरेको चाहिँ के रहेछ भन्दाखेरि मात्रै त्यति प्रचण्डका ठाउँमा के अरे राजा ज्ञानेन्द्रको ठाउँमा विद्यादेवी भण्डारी, रामवरण यादव, रामचन्द्र पौडेल होइन।
रामचन्द्र पौडेल
अब मैले यहाँ तथ्य नै भनिदिन्छु, डिजिटल्ली भनिदिन्छु, यो गणतन्त्र मन पराउनेले भनिदिउन्। त्यस बेला राजाले सुनको चम्चाले भात खान्थे, सुनको पलङमा सुत्थे भनेर हौवा फिजाएर होइन, त्यो किसिमको भ्रम फिजाएर जनताहरूलाई चाहिँ त्यो राजतन्त्रको विरुद्धमा जुन एउटा मानसिकता क्रिएट गरे उनीहरूले। अब अहिले सुनको चम्चाले खाएको हो कि होइन रहेछ, यिनीहरू त मन्त्री प्रधानमन्त्री दारा राजाका दारा डङ्ग्रा निकाले, कुन देशको कुन राज्य स्रोत लुटेर चाहिँ राजाले ऐस आराम गरेको रहेछ, कारवाही किन नगरेको राजालाई? एक अर्को कुरा, विद्यादेवी भण्डारीको पालामा भएको खर्च र राजाको एक वर्षको भनौँ वा एक महिनाको निकालौँ, तर नर्मल्ली एक वर्षको निकालौँ, विद्यादेवी भण्डारीको पालामा भएको खर्च अनि त्यस पछाडि राजा ज्ञानेन्द्र वा राजा वीरेन्द्रको एक वर्षको खर्च तुलना गरेर त्यो त पाइन्छ हिसाब हेर्नुहोस्, अहिले गएर सूचनाको हक अन्तर्गत माग्यो भने दिन्छ अर्थ मन्त्रालयले होइन, भने त्यो हेरौँ 10 गुणा बढी खर्च राष्ट्रपतिको छ राजाको भन्दा, 10 गुणा बढी। अब अर्को कुरा तपाईँलाई भनिदिन्छु, हिजो अस्ति मात्रै अब यस्तालाई राष्ट्रपति भन्नै परेको छ, सम्माननीय राष्ट्रपति भन्नु परेको छ। म यो खर्च पर्चा लिन्न भन्ने यहाँ फर्केर आइसकेपछि अलिकति आलोचना भइसकेपछि पछि सुटुक्क गएर 55 लाख रुपियाँ औषधि उपचार खर्च लिए भने राजतन्त्रको पालामा यिनीहरूले खरबौँ यो 46 सालदेखि यता, ल 46 पनि बिर्सिदिनुहोस्, 64 सालदेखि यता काङ्ग्रेस एमाले र माओवादीका नेताहरूले अरबौँ रकम स्वास्थ्य उपचारको नाममा लिइसके। कुन व्यवस्था राम्रो रहेछ भनेर भनिदिउन् जनताले। तर 250 वर्षको राज संस्थामा जम्मा 9 करोड रुपियाँ राज्य कोषबाट खर्च भएको छ 250 वर्षमा, भनेको प्रति महिना त त्यो त तपाईँको 5000 पनि पर्दैन होला हिसाब गर्ने हो भने त।
भने के ठिक भनेर जनता आफैले छुट्यायो।
हो होइन होइन, मैले तपाईँले भन्नु भने उपलब्धि हाम्रा यी हुन्, राम्रा काम पनि हेर न भनेर यी नेताहरूले भन्छन्।
तर बोल्ने अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छन्, दलका कुरा गर्छन्, मानवाधिकारका कुरा गर्छन्, प्रजातन्त्रका कुरा गर्छन्।
अब सुन्नु न, अभिव्यक्ति सुन्नु न, अभिव्यक्ति
हिजो चाहिँ स्कुल कति थिए, विद्यालय कति थिए, बाटोघाटो कति थियो, आज के कहाँ पुगिसक्यो यो पनि हेरौँ न भन्छन् क्या उनीहरू।
होइन उमेश सर, यस्तो नि, तपाईँको त्यो त 5 वर्षको, मैले तपाईँकै टेलिभिजनमा भन्दै 5 वर्षको बच्चा 10 वर्ष पुगिसकेपछि त उचाइ बढ्छ नि त होइन, स्वाभाविक प्रक्रिया हो के।
त्यो स्वाभाविक छ।
तपाईँको आज बाटो 5 किलोमिटर बाटो तपाईँको 10 वर्ष पछाडि अर्को 5 किलोमिटर बाटो बन्छ
भनेपछि गणतन्त्र घाँडो भइसक्यो भन्ने कुरा चाहिँ यी तपाईँले भनेका तथ्यहरूले पुष्टि गर्छ।
होइन। घाँडो भएको मात्र भनिनँ मैले, नेपालको लागि एडजस्टेबल अब यो पोलिटिकल सिस्टम नै होइन गणतन्त्र नेपालको लागि।
भनेपछि 12 बुँदेले ल्याएको परिवर्तन नेपालका लागि उपयुक्त होइन समग्र।
त्यो 12 बुँदे त सुन्नु न, त्यो त दिल्लीमा बसेर गरेको। यिनीहरू माओवादीहरूले 1950 को सन्धि विदेशमा गएर बसेर उहाँ गरेको त्यो सन्धि खारेज गर्नुपर्छ, असमान सन्धि भनेर हतियार उठाएको होइन। अनि त्यस पछाडि उपरमाथि थुपर गरेर आफै गएर 12 बुँदे सम्झौता गरेन, त्यसको प्रणेता त प्रचण्ड होइन नि त। भने दिल्लीमा बसेर गरेको, दिल्लीका मान्छेहरूले र विदेशीहरूले डिक्टेट गरेर गरिएको सम्झौता कहीँबाट नेपालको हितमा हुन्छ र? हुँदै हुँदैन नि।
त्यसो भए नि सर, जस्तो यहाँले भनेको कुरा गरिरहँदा मलाई एउटा कुरा याद आयो के, माओवादीले 10 वर्षको युद्धताका गरेको थियो के, अहिले गरिरहेछ के?
हजुर
प्रचण्डले आफ्नो नातिनीको करोडौँ खर्चेर गरिदिएको बिहे त्यो कम्युनिस्ट फिलोसोफीसँग मिल्छ कि मिल्दैन, कम्युनिस्ट सिद्धान्तसँग मिल्छ कि मिल्दैन? उनले हिजो गाउँमा त्यो कट्टु लगाएर हिँड्ने त परै छ, जिन्स प्यान्ट लगाउनेहरूमाथि पनि भाटा प्रहार गरेको अहिलेसम्म मलाई याद आउँछ। आज उनको नातिनी करोडौँ खर्चेर बिहे गर्दैछिन्, उनको पहिरन कट्टुमा छ, त्यो गुथी ब्यागको यहाँले चर्चा गर्नुभयो। त्यस्तो लाउने हो भने 10 वर्षको युद्ध किन गरे, जनताका छोराछोरी किन मारे? यो कहाँ जोड्दैछु भने हिजो क्रान्तिकारी बिहेका नाममा हात मिलाएर बन्दुक साटासाट गरेका प्रगतिशील बिहे हाम्रो अगाडि जलजल याद आउँछ।
हजुर
अर्को विरोध खतिवडा जो आफूलाई कम्युनिस्टको ठुलै नेता ठान्छन्, उनको श्रीमती मनु हुमागाई पनि आफूलाई ठुलै नेता ठान्छन्, उनको छोरी पूर्व मिस नेपाल पनि हुन् श्रृङ्खला खतिवडा, उनको बिहे धनाढ्य परिवारमा भयो, म त्यता जोडेन।
हजुर हजुर
तर यिनै विरोध खतिवडा र मनु हुमागाईले 5 तारे होटलमा मेहेन्दी गरिदिँदै थिए छोरीको। यो कस्तो खालको कम्युनिस्ट चरित्र हो? एकैपटक यी दुईटा बिहेले बजारमा बडो चर्चा पाएको छ, प्रचण्डको नातिनी र विरोध खतिवडाको छोरी। यो विषयलाई कसरी जोड्नुहुन्छ? यो पनि जोड्नै पर्ने भएको छ के?
अब होइन, यो त अहिले चर्चाकै विषय बनेको छ सामाजिक सञ्जालहरूमा उमेश सर।
हजुर,
तर अहिले तपाईँले भनेको कम्युनिस्ट भनेर जुन भन्नु, योभन्दा अगाडि नै मैले भनेको छु यिनीहरू कम्युनिस्टमा पाखण्डी हुन् भनेर मैले भनिदिइसकेको छु है। अब पाखण्डी के हो भन्दाखेरि, पाखण्डी कुन अर्थमा यिनीहरू पाखण्डी भनेर भन्दा, यिनीहरूले भनेका अब माओवादीका 40 बुँदे माग जुन शेरबहादुर देउवालाई ती माग पत्र बुझाएर 52 साल फागुन 1 गतेबाट यिनीहरूले चाहिँ धनयुद्ध सुरु गरे होइन, उनीहरूले भनेको जनयुद्ध सुरु गरे। अब अहिलेको विरोध खतिवडा तत्कालीन माले हुँदाखेरि झापा विद्रोहका समर्थक र मान्छे काट्ने कुराका समर्थक, र यिनीहरूले विद्रोह गर्दा आफूलाई खुब उच्च स्तरको कम्युनिस्ट भन्दाखेरि अघि तपाईँले भन्नुभयो गाउँघरमा केटाकेटीको यो लभ एफेयर्स, यो प्रेम अनुरागको उमेर समूहका केटाकेटीहरूको लभ एफेयर्स हुन्छ नि, त्यो लभ एफेयर्स गर्नेलाई पनि भाटे कारवाही गरे, कतिलाई सफाया गरे, तपाईँको जिन्स प्यान्ट लाउनेलाई कारवाही गरे।
जिन्स प्यान्ट लाउने, प्यान्ट लाउने र भाटेको
र हुँदा हुँदा तपाईँलाई नै थाहा छ होला यो बानेश्वरको इन्टरनेसनल कन्फरेन्स जहाँ अहिले त्यहाँ ऊ छ, संसद भवन छ होइन, त्यहाँ मिस नेपालको कार्यक्रम हुँदाखेरि हो कम्युनिस्टहरू हो हामी भनेर यिनै माओवादीहरू हुन् त्यहाँ आएर विरोध खतिवडाहरू हुन् आएर त्यो मिस नेपालको कार्यक्रमलाई अवरुद्ध गर्ने ढुङ्गामुढा गरेका छन्।
हो हो हो, त्यहाँ समेत अवरोध गरे यिनीहरूले। यिनै विरोध खतिवडाहरू हुन्।
र त्यो मिस नेपालको कार्यक्रम आयोजना गर्ने आयोजकले तपाईँको यो सञ्चार माध्यमबाट सुन्नुभएको छ भनेदेखि उहाँहरूले पक्कै प्रतिक्रिया दिनुहोला। पटक पटक हो हिडन ट्रेजर, हो हिडन ट्रेजर भन्ने एउटा अर्गनाइजेसनले त्यो कार्यक्रम गर्थ्यो।
के हेट एन्ड ट्रेजर कि के भन्ने थियो त्यो हिडन ट्रेजर हो
त्यो हिडन ट्रेजरको विरुद्धमा यिनीहरूले नारा जुलुस गरेर त्यहाँ ठुलो धरपकड भयो प्रहरीले।
हो हो।
अब यिनै विरोध खतिवडाकी छोरी मिस नेपालमा भाग लिएर मिस नेपाल भइन् होइन, गर्व गरे यिनले।
त्यो बेला यिनीहरू बडो गर्व गरे,
त्योभन्दा अगाडि त ढुङ्गामुढा गर्ने यिनीहरू हुन्। अनि अगाडि मैले तपाईँलाई भने प्रेम अनुरागको उमेर समूहका केटाकेटीको बिचमा 16, 17, 18, 20 को केटाकेटीको बिचमा चाहिँ लभ एफेयर्स हुँदाखेरि तिनीहरूले लभ एफेयर्स गरे, हाम्रो नेपालको संस्कृतिको विरुद्ध काम गरे भनेर यिनीहरूले ज्यान मार्ने समेत सफा गर्ने समेत काम गरे, यो माओवादी कि जनकारवाही गरे यिनीहरूले है।
जनकारबाही नै गरे नि। आज हेर्नुहोस्
अब त्यस पछाडि त्यो उमेर समूहमा जुन विवाह गर्दाखेरि पनि उपयुक्त कानुनले पनि उपयुक्तै हुन्थ्यो भनेको तिनीहरू अलरेडी म्यारिड थिएनन्, त्यस्तालाई यिनीहरूले जनकारवाही गरे। प्रचण्डका छोरीले 3टा 4वटी उता सगरमाथा चढ्न जाँदा त्यतैबाट एउटी स्वास्नी लिएर आए होइन, अनि यता अर्की स्वास्नी, पोखराकी अर्की स्वास्नी, 3-4वटा। तर ती चाहिँ के भयो भन्दाखेरि महान क्रान्तिकारी नेता भएर शालिग ठडियो, जबकि ती मदिरा बढी सेवन गरेर मुटु फुटेर मर्या मान्छे, त्यस्ता मान्छेको शालिग ठडियो। यो देश निर्माण गर्ने महेन्द्र र वीरेन्द्रका शालिगहरू तोडफोड गरे।
त महेन्द्रको शालिग महेन्द्रनगरमा राख्दा 5-6 दिनसम्म निषेधाज्ञा जारी गरेको छ सरकारले।
बुझे त? हो सर, म तपाईँलाई भनिदिउँ, यो वर्गको, यो चेतनाको, यो लम्पट, यो दासहरू जबसम्म देशमा रहन्छन् यो देशको हालत बदलिन्छ भनेर भन्ने। एउटा मान्छे मदिरा सेवन गरेर मर्यो, तपाईँ 3-4वटी स्वास्नी ल्यायो, त्यो मान्छेको शालिग बन्यो, प्रचण्डको छोरो होस् कि जोसुकै होस् त्यो, तर त्यसको चरित्र त त्यही हो। अब मान्छे काट्ने मार्ने काममा संलग्न थियो भने त्यो मान्छेको शालिगमा मुठी उठाएर माल्यार्पण गर्छ, माला लगाइदिन्छ। यो देश निर्माण गर्ने, यो देशलाई बचाउने, विदेशीको पन्जाबाट बचाउने जो शासकहरू हो तिनीहरूका शालिग तोडफोड गर्छन् भनेपछि यिनीहरू नेपाली हुन् कि होइनन् कि? एउटा कुरा त। अब तपाईँले बिहेकै सन्दर्भमा यो प्रचण्डले गरायो होला कति बिहे, हाम्रा गाउँको एकजना साथीको पनि यसो प्रचण्डले गराएको प्रगतिशील र निर्देशन थियो, यहाँभन्दा महँगो भनेको त्यस बेला त 100 रुपियाँ होला यिनीहरूको त विवाह होइन, 100 रुपियाँमा विवाह टुङ्गिन्थ्यो।
क्रान्तिकारी प्रगतिशील बिहे
अब अहिले तपाईँ फेरि प्रमाण दे भनिहाल्छन्, प्रमाण त्यो होटलको प्रमाण त्यही हो, किन लानु पर्यो त्यहाँ?
करोड, त्यो नाचो हेर्नुहोस्, त्यो बिहे हेर्नुहोस्, त्यो खर्च हेर्नुहोस्।
हो भनेपछि भव्य होटलमा, 5 तारे होटलमा होइन, त्यसरी विवाह समारोह यिनीहरू जुन गर्दैछन् त्यसले यिनीहरू आफैलाई गिज्जाइरहेको छ। हिजो के बोले त्यो अर्थमा मैले भनेको यिनीहरू पाखण्डी हुन्, कम्युनिस्ट हुन्। पाखण्डी मात्र होइन, यिनीहरू अपराधी हुन्। त्यही नाममा कतिका छोराछोरीले बलिवेदीमा चढेनन्, कतिका छोराछोरी मरेनन्, कतिको सिउँदो पुछिएन। त्यो संस्कार स्थापना गर्नको लागि, त्यो संस्कार, यो संस्कारको विरुद्धमा असल संस्कार स्थापना गर्नको लागि, देशको लागि यिनीहरूले भनेका कारणले मान्छेले त आहुति दिए नि त। तर अहिले उनीहरूले जे गर्नु हुँदैन भने त्यही गरे। एउटा होइन, इन टोटलमा त्यही। अहिले पञ्चायतलाई गाली गर्छन्। तपाईँ सर एउटा कुरा भनिदिनुहोस्, पञ्चायतका टोटल 30 वर्षको अवधिमा बनेका माननीय र मन्त्रीहरूको सम्पत्ति हेर्नुहोस्, 30 वर्षमा बनेका, किनभने पञ्चायत त एकदमै खराब व्यवस्था भने हो नि त। र अहिले धेरै हेर्नु परेन, 30 वर्षको 15 वर्षको पिरियडमा 64 अर्थात् 65 सालदेखि अहिले 80 सालसम्म बनेका मन्त्री सांसद, खास गरी माओवादीका माननीय सांसदहरूको र मन्त्रीहरूको सम्पत्ति हेर्नुहोस् त, 5000 गुणा बढी सम्पत्ति छ यिनीहरूसँग। भने अघि तपाईँले भनेको गणतन्त्रसँग जोड्नुहोस्, गणतन्त्र ठिक रहेछ कि बेठिक रहेछ नेपाली नागरिकले बुझ्नुहुन्छ।
अब सर म अन्तिममा छु।
हजुर
अब यी सबै कुराको चाहिँ म चाहिँ एकदमै फरक धातुबाट बनेको, फरक ग्रहबाट आएको वैकल्पिक यिनका नाकका डाँडी भाँच्छु भनेर आएका रवि लामिछानेको चर्चा गरौँ नि त। बेलायतमा छन् यति बेला, देशमा एउटा छ नि निरो बाँसुरी बजाइरहेछन्, रोम जलिरहेछ भन्ने उखान खुब सुनिन्छ। देशको हालत यस्तो छ, एकातिर एनसेल काण्ड छ, अर्कोतिर व्यथिति छ, जनताको यो त्राइमाम अवस्था छ, देश छोडेर भाग्नुपर्ने अवस्था छ।
हजुर।
वैकल्पिक शक्ति बनेर आउँछु भनेका रवि लामिछाने मलेसिया आउँदै बेलायत पुगेका छन्। बेलायतको सडक उद्घाटन गर्न जाने भनेर चर्चा व्यापक भयो, तर त्यो कस्तो खालको चर्चा हो त्यो पाएनन्। बेलायतमा कहाँ बसे, कस्तो अवस्थामा बसेका छन्, मदिरासँगै बसेर कसरी बोलेका छन्, त्यो भिडियोहरू सार्वजनिक भइरहेछन्। जहाँ भ्याटिकनको त्यो झल्को आउने गरी, चर्चको पुरा झल्को आउने गरी अवस्थामा चाहिँ उनी बसेर बोलेका भिडियोहरू पनि सार्वजनिक भएका छन्। एउटा यो छँदैछ। अर्को, उनले त्यहाँ गएर गरेको भाषण आफै विवादास्पद छ। 13वटा मन्त्री देऊ, म मिसन 84 भन्न छोड्छु, मलाई मन्त्री देऊ भनेर उनी त्यहाँ गएर कुर्लिएका छन्। उनीबाट आशा गर्ने ठाउँ देख्नुहुन्छ तपाईँ? वैकल्पिक शक्ति भनिएका है
अब 64 सालमा, अझ तपाईँलाई त्योभन्दा पनि अगाडि लैजाउँ, 46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि काङ्ग्रेस र एमाले, खास गरी सुरुमा 48 सालको त्यो पहिलो निर्वाचनमा काङ्ग्रेसलाई देवत्वकरण गरे नेपाली नागरिकहरूले। अनि 51 सालको त्यो मध्यवर्ती निर्वाचनमा एमालेलाई देवत्वकरण गरे नेपाली नागरिकहरूले र त्यो भित्रका केही व्यक्तिहरूलाई, नेताहरूलाई पनि देवत्वकरण गरे। 64 सालमा त ब्रह्म विष्णु महेश्वर नै यिनीहरू हुन् भनेर प्रचण्ड बाबुरामलाई, अब त्यो प्रचण्डले एक ठाउँ भाषण गर्दाखेरि अहिले पनि झलझल्ती आउँछ, मेने मलाई छुनको लागि त मान्छेहरू तछाड मछाड गरेर आफ्नै ज्यान फालेर भिडबाट मलाई टच मात्रै, मेरो शरीर टच गर्न आउँछन् भनेर आफूले आफूलाई समेत देवत्वकरण गरे र भोट 64 सालमा त्यसरी हाले।
प्रचण्ड बाबुराम,
अब यो नेपाली जनता यति अस्थिर र यति तपाईँ अपरिपक्व, इम्याच्योर देखिन्छ नि नेपाली जनताहरूको यो किनभने छोटो छोटो अवधिमा यो मूल्याङ्कन गर्ने तौर तरिका त्यो पनि भएन। अब पत्ता साफ हुने स्थितिमा हो माओवादी। अहिले योभन्दा अगाडिको निर्वाचनमा काङ्ग्रेससँग त्यो काङ्ग्रेसको बैशाखी नटेकिकन निर्वाचनमा गएको थियो भनेदेखि प्रत्यक्षमा 2 देखि 5 सिट हो, त्यति हो, 5 सिट, हार्डली 5 सिट हो माओवादीको, समानुपातिकमा केही सिट आउँथ्यो होला। भनेको अहिले राप्रपाको पोजिसनभन्दा तल हुन्थ्यो यदि कसैको बैशाखी नचकिकन इन्डिपेन्डेन्टली चुनाव लड्ने हो भनेदेखि। अब त्यस पछाडि अहिले आएर फेरि रवि लामिछानेलाई देवत्वकरण गरिरहेका छन्।
उनका हरकत हेर्नु त।
हो, अब म तपाईँको एउटै सेन्टेन्समा रवि लामिछानेको बारेमा भनिदिउँ आम नागरिकहरूलाई, किन भन्दाखेरि हामी त बोल्न थाल्यौँ, बोल्नु पर्यो है, कोही रिसाए रिसाउ, खुसाए खुसाउ। रवि लामिछाने सत्तामा आए भने खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवाको जुन खराबी छ, जति खराब हुन् त्योभन्दा 20औं गुणा बढी खराब यिनी हुन्छन्। किन भन्दाखेरि यिनले 1 महिनाको 2 महिना खाए गृहमन्त्री वा 3 महिना खाए होला। त्यो 3 महिनाको गृहमन्त्री यिनीहरू त कमसेकम अलि लामो समय अवधिमा त काङ्ग्रेस एमाले माओवादीले अलि लामो समय अवधि लाएर त लुटे देश, 3 महिना पनि खाएनन् होला गृहमन्त्री। त्यो 3 महिनाको अवधिमा यिनले अरबौंको ठेक्का, यो राष्ट्रिय परिचय पत्र बनाउने ठेक्का फ्रान्सेली विदेशी कम्पनीलाई, त्यो पनि नेपालको प्रचलित कानुन विपरीत हुने गरी। त्यो भनेको के हो भन्दाखेरि तपाईँको सार्वजनिक खरिद बिक्री ऐनको प्रतिकूल हुने गरी सुटुक्क कसैलाई जानकारी नदिकन, टेन्डर आह्वान नगरिकन विदेशी कम्पनीलाई यो नेपालको परिचय पत्र। त्यसमा दुईटा कुरा, एउटा आर्थिक लेनादेनाका कुरा, किन त्यसरी गरे, आर्थिक लेनादेना थिएन भने, अर्को कुरा नेपालको राष्ट्रियतासँग जोडिएको विषय विदेशी कम्पनीलाई त्यसरी ठेक्का टेन्डरमा दिने कुरा एउटा कुरा भयो है, त्यो कुरा भयो। अब अहिले त्यो मैले एउटा दृष्टान्त भन्ने, किनभने रवि लामिछाने त के किन हो यो थाहै छैन के कतिलाई।
तर उनी बोलिरहेछन् वर्षौँ लुट्नेहरूमाथि तिमीहरूको प्रश्न छैन, म 3 महिना मन्त्री भएको माथि तिमीहरू निर्मम प्रश्न गर्ने तिमीहरूलाई अधिकार छैन भन्दैछन् रवि लामिछाने।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, 3 महिना मन्त्री भएको मान्छेमाथि अधिकार गर्ने प्रश्न हुँदैन थियो यदि उहाँले कसुर नगरेको भएदेखि। अब कसुर हो कि होइन भन्दाखेरि नारायण काजी श्रेष्ठ आएर त्यसलाई हटाए भनेको उनले गरेको त्यो निर्णयलाई फ्रान्सेली विदेशी कम्पनीलाई दिने जुन निर्णय गरे, राष्ट्रिय परिचय पत्र छपाउने हो, त्यो त खारेज गरिदिए उनले आएर, होइन। त्यो असल थियो भनेदेखि त यी साँच्चीकै देशका लागि गरेका थिए भने त रिट लिएर जान्थ्यो होला, त्यो खारेज किन गरेको भनेर मुद्दामा जान्थ्यो होला, अदालतमा जान्थ्यो होला, गएनन्। मैले मात्र के भनेको भन्दाखेरि रवि लामिछाने पहिलो कुरा यीसँग राजनीतिक चेतना, राजनीतिक ज्ञान, राजनीतिक तौर तरिका केही पनि छैन, यी खहरे हुन्।
अर्को कुरा, यीसँग राष्ट्रियता छैन, यिनलाई देशको माया छैन र यी मान्छेको चारित्रिक रूपमा पनि भन्नुहुन्छ भनेदेखि मैले भने हामीलाई बोल्न डर छैन कि कुनै दृष्टिकोणबाट पनि यी मान्छे सही सलामत छन् भनेर भन्ने ठाउँ छैन। अहिले तपाईँले भनेको
सडक उद्घाटन गर्न बेलायत,
सडक उद्घाटन गर्न बेलायत पुग्ने, त्यो बेलायतको जमिन बेलायत सरकारको उसमा सोभरेन्टीमा हुन्छ, बेलायती जनताको सोभरेन्टीमा हुन्छ भन्ने कुराको सामान्य न्यूनतम चेतना त यिनलाई छैन, न्यूनतम चेतना छैन, न्यूनतम ज्ञान छैन।
त्यो एक्का समेत भएन।
तपाईँको यो नेपालको कुनै पनि भूभागमा विदेशी कुनै व्यक्ति आएर सार्वजनिक स्थलको तपाईँको उद्घाटन गर्न सक्छ नेपाल सरकारको अनुमति नलिकन? त्यो त सक्दैन भने त्यो चेतनाविहीन अवस्थामा छन् तिनी। अनि अर्को कुरा, हिजो तपाईँले अहिले भनेको मैले भिडियो हिजो हेरेँ, त्यो एउटा राजनीतिक दलको मान्छेले त्यसरी त्यहाँ बेलायतमा रहेका नेपाली नागरिकहरूका बिचमा त्यो रक्सी पार्टी गरेर देशको चिन्ता व्यक्त गर्ने, रक्सी पार्टी गरेर राजनीतिक कुराकानी गर्ने, राष्ट्रिय राजनीतिको बारेमा छलफल गर्ने।
13वटा मन्त्रीको माग गरेका छन्, म मिसन 84 भन्दैन भने
अनि अब के रहेछ त भन्दा त्यो 13वटा मन्त्रालय चाहिँ त्यो भाषण गर्दाखेरि तिनले भने यिनको अभिष्ट भनेको मन्त्री खाने, अघि नै मैले भनिसकेँ काङ्ग्रेस एमाले र माओवादीले जसरी लुटे त्यसै गरी लुट्ने, तर त्योभन्दा छिटो लुट्छन् यिनले चाहिँ। काङ्ग्रेस एमाले र माओवादीले चाहिँ अलि लामो समय लाएर लुटे, मैले अगाडि नै भने हेर्नुहोस् यिनले त्योभन्दा बढी लुट्छन्, त्यो सिम्टम्स यिनबाट देखिएको छ। होइन भने सार्वजनिक रूपमा यिनले आएर माफी माग्नुपर्छ। ती लठुवा कार्यकर्ताका अगाडि बोले जस्तो हामीसँग आएर बोलुन् न, होइन हामीसँग रियल भनिदिएको उमेशजी मैले तपाईँलाई, यो अति भइसकेको छ कि भने एउटा ठगलाई हामी थामिरहेका छौँ, त्यो ठगका विरुद्ध बोलिरहेका छौँ, अनि अर्को ठग आएर ठग्दिने भने यी ठगभन्दा ठग भनेको काङ्ग्रेस एमाले माओवादी जस्तो ठग हो त्यस्तै ठग हुन्। अझ मलाई त आशंका के छ भन्नुहुन्छ भनेदेखि नेपालमा राजनीतिक दलहरू स्थापित गराउने विदेशी शक्तिको खेल छ, कसलाई सरकारमा लाने कसलाई बाहिर राखिदिने। यो माओवादी भन्ने जुन कम्युनिस्टका नाममा क्रिस्चियन मिसनरीहरूले, यिनीहरू क्रिस्चियनका एजेन्ट हुन्, तिनीहरूले स्थापना गराएको शक्ति हो। तर एउटा विदेशी शक्तिलाई पनि तपाईँको के हुन्छ भन्नुहुन्छ भन्दाखेरि नेपाली जनताले बोकुन्जेलीसम्म अर्थात् जनमत रहन्जेलीसम्म त्यसलाई त्यो विदेशी शक्तिले युज गर्छ कि जनमत हराउन थालिसकेपछि त त्यसको शक्तिहीन हुन्छ, त्यसलाई थ्रो गरिदिन्छ।
युज गर्ने हो, थ्रो गर्छ त्यसपछि।
ठ्याक्कै माओवादी थ्रो गरेर माओवादीलाई आउट गरेर रवि लामिछानेहरूलाई इन गर्ने विदेशी डिजाइन अन्तर्गत, किनभने माओवादीहरू अब डेट एक्सपायर भइसके, यिनीहरूले जुन हाम्रो खेतालाको रूपमा हाम्रो काम गरे अब काम गर्न सक्ने यिनीहरूसँग तागत रहँदैन, किन भन्दाखेरि यिनीहरू जनताबाट जनअनुमोदित अब हुँदैनन्।
ए विदेशी डिजाइन
अब यसको सट्टामा हाम्रो कोही न कोही खेताला त चाहियो भनेर माओवादीको सब्सटिच्युटमा स्थापना गरेको शक्तिभन्दा अर्को केही पनि होइन।
भनेपछि प्रचण्ड आउट, रवि इन, त्यो ल।
हेर्दै जानु होला इन, त्यति हो, त्यति हो।
अब अन्तिममा भनेपछि विकल्प अब डाक्टर अमरेश कुमार हुन् त, उनले त प्रचण्ड देउबा ओली सबका चाहिँ कुण्डली हातमा समाएर बसेको छु भनेका छन्, सबका अडियो भिडियो सार्वजनिक गरिदिन्छु प्रमाण छ भनेका छन्।
हजुर,
हामी त यहाँले भने जस्तो 46 पछि ऊ भएन ऊ भएन ऊ खोज्दै विकल्प खोज्दै आइरहेछौँ। अबको विकल्प के डाक्टर अमरेश हुन्?
डाक्टर अमरेश होइनन्, डाक्टर अमरेश होइन।
के हो त उनको?
डाक्टर अमरेश किन हुन सक्दैनन् भन्दाखेरि डाक्टर अमरेशले उठाएका विषयवस्तु र उनले उठाएका अहिले खास गरी एनसेल घोटालाको सम्बन्धमा त्यसमा पनि मैले त भन्दैछु छु, डाक्टर अमरेशले उठाएको भन्दा अब ठुलो अपराध एनसेलले गरेको अपराधको बारेमा त मैले उठाइरहेको छु।
तपाईँहरूले उठाइदिनु भयो, हामीले बोलिरहेछौँ।
उनी भन्दैछन् करको कुरा, करको बारेमा त डाक्टर सुरेन्द्र भण्डारीले मुद्दै हालेको छ, त्यही मुद्दाको रोहबाट त्यो कर सम्बन्धी फर्स्युट भइहाल्छ अदालतबाट, अदालतबाट पनि भएन भने डाक्टर फ्याक्टर कराएर केही पनि हुँदैन, यहाँ अन्तिम अदालत हो। र त्यही मुद्दाको रोहबाट यसको सेयर खरिद बिक्री पनि त्यहीँ रोक्का हुन्छ कम्पनी रजिस्ट्रारको कार्यालयमा। मैले उठाएको विषय चाहिँ के हो भन्दाखेरि एनसेल दर्तै छैन।
अवैध छ
उनी भन्छन् कर तिरेको छैन भन्छन्, म भन्छु दर्तै छैन। दर्ता के के छैन भन्दाखेरि यसले पाएको दर्ता भनेको यसले सञ्चालन सेवा सञ्चालन गर्ने अनुमति पाएको भनेको हेल्लोको मात्रै हो, डायलिङ सेलुलर मोबाइल भन्छ, त्यो भनेको डायलिङ एन्ड रिसिभिङ हो। तर यसले गर्छ के, इन्टरनेट, एनएसपी अनि डाटा सेन्टर, ब्याङ्कहरूमा खरबौँ रकम तपाईँको ट्रान्जेक्सन भएको कुराको काउन्टिङ एनसेलसँग त्यसको अभिलेखीकरण छ, नेपाल सरकारसँग छैन, राष्ट्र ब्याङ्कसँग छैन।
इन्टरनेट, त्यो पो छ डरलाग्दो कुरो।
त्यो डरलाग्दो छ। नेपालको सूचना, नेपालको गोपनीयता, संविधानको धारा 28 को त्यो राइट टु सेक्रेसीलाई त्यसले त हनन उल्लङ्घन गराइएको छ। हो, मैले उठाएको चाहिँ यो डरलाग्दो विषय हो। उहाँले उठाएको, डाक्टर अमरेश कुमार सिंहले उठाएको पनि विषय चाहिँ जेन्युन हो, तर उहाँले उठाएको विषय भनेको मुसो मारेको कसुरको विषय हो, मैले हात्ती मारेको कसुरको विषय उठाइरहेको छु।
अब अर्को दिन म यहाँसँग कुनै दिन एनसेलकै विषयमा केन्द्रित भएर संवाद गर्नेछु।
ठिक छ, ठिक छ।
अब विकल्प के त? अब अमरेश पनि भएनन्, ओली पनि भएनन्, देउबा पनि भएनन्, प्रचण्ड पनि भएनन्, इभन रवि पनि भएनन्, अब के त जनताको विकल्प?
हो, अब अमरेश हो, म तपाईँलाई भन्दैछु, यो गलत तरिकाबाट गलत मान्छेहरूले गलत गर्नका लागि ल्याएको व्यवस्था भएको कारणले गर्दा यसमा यो जति पनि 62 63 पछाडि भएका राजनीतिक कोर्समा पुनर्विचार गरेर ती राजनीतिक कोर्सको करेक्सनतिर अहिले डाक्टर अमरेश कुमार सिंह त त्यो करेक्सनतिर गएन नि त, यही व्यवस्था भने हो।
उनी त यही व्यवस्था भन्छन्।
त्यो भएको कारणले गर्दाखेरि जसले यो व्यवस्था र यो संविधान ठिक छ भनेर म विकल्प हौँ, व्यक्ति अमरेश कुमार सिंह विकल्प हुन्छ? समस्या त संविधानमा हो नि त, समस्या त गणतन्त्रमा हो नि त, भनेको राजनीतिक व्यवस्थामा त हो नि त। त्यसैले यही व्यवस्था र यही संविधानभित्र कति एरर छ कुनै अर्को तपाईँको एपिसोडमा कुरा गरौँला होइन, किनभने संविधानले देशै चिन्दैन, नेपालको संविधानले नेपाल चिन्दैन, नेपालको संविधानले नेपाली नागरिक चिनेको छैन, नेपालको संविधानले नेपालको राजनीति चिनेको छैन।
यो अर्को एपिसोडमा म यहाँसँग कुरा गर्छु,
कुरा गरौँला भनिसकेपछि उनी यो संविधान जसले नेपालै नचिन्ने संविधान, नेपालको संविधानलाई बोकेर, नेपाललाई नचिन्ने यो व्यवस्थालाई बोकेर, यो धर्मलाई बोकेर र समग्रमा यो संवैधानिक व्यवस्थालाई बोकेर अमरेश अगाडि म हुँ विकल्प भन्यो भने त्यो विकल्प होइन।
त्यो समाधान होइन,
विकल्प के हो भन्दा व्यक्ति विकल्प हुनै सक्दैन, सिस्टम विकल्प हुने हो। त्यसैले यो सिस्टम फेल भइसकेको अवस्था छ। यो सिस्टमको सट्टामा देश सुहाउँदो, जनता सुहाउँदो र यो माटोको अगाडि पनि तपाईँले भन्नुभएको छ यो देशको जियो पोलिटिकल सिचुएसनलाई टेली हुने किसिमको राजनीतिक व्यवस्था को बारेमा वकालत नगर्ने हो भनेदेखि यो एउटा काण्डको अर्को काण्डको, किनभने काण्ड गराएकै यो व्यवस्थाले हो त्यो।
यो व्यवस्थै काण्ड गराउने हो।
त्यसैले अमरेश कुमार सिंहले भनेको कुरा चाहिँ विकल्प होइन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस्।